नमस्कार अनि अन्यङासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि यहाँहरूको माझ एउटा नयाँ विषयवस्तुगत भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ पछाडिकै भिडियोको पार्ट 2 रहेको छ, तर पार्ट 2 पनि यो हाम्रो बुक विशेष बुकसँग सम्बन्धित नै रहेको छ हैन। यो इपिएस टपिक एक्जाममा सोधिएका प्रश्नहरूलाई चाहिँ मैले अहिले निरन्तर रूपमा यस युट्युब च्यानल मार्फत चाहिँ तपाईहरुमा त्यसको समाधान लिएर आएको छु। जुन हाम्रो भर्खरै म्यानुफ्याक्चरिङको फर्स्ट सिफ्टको एक्जाम सकियो हो, जो विद्यार्थीहरूले एक्जाम लेख्नु भएको थियो उहाँहरूलाई सोधेर उहाँहरूलाई चाहिँ कस्ता खालका चाहिँ अवीहरू आएका थिए अथवा बुकबाट समेटेर कस्ता खालका अवीहरू आएका थिए त्यो कुरालाई चाहिँ समेटेर अब ए टु जेड नभए पनि, किनभने कुनै पनि विद्यार्थीले ए टु जेड त बताउन सक्नुहुन्न, यो आफैमा पनि एउटा इम्पोसिबल जस्तै जस्तै नै कुरा हो होइन। किनभने भित्र लेखेको कुरा बाहिर ए टु जेड भन्न सक्नु, किनभने आफैमा प्रेसर हुन्छ भित्र, विद्यार्थीलाई म्याक्सिममलाई थाहै हुँदैन भित्र के भयो भन्ने कुरा होइन, अथवा कस्ता कस्ता प्रश्नहरू थिए ए टु जेड थाहा हुँदैन। तर उहाँहरूले भनेअनुसार यस्तो यस्तो आएको थियो भनेर चाहिँ उहाँहरूले एउटा हिन्ट दिएअनुसार चाहिँ हामीले प्रश्नहरूको निर्माण गरेका छौँ, अवीहरूको निर्माण गरेका छौँ। त्यही अवीहरूको चाहिँ मैले आज पार्ट 2 को रूपमा खासमा चाहिँ मैले यो च्याप्टर 50 देखि 60 सम्मका अवीलाई चाहिँ जो एक्जाममा आएका थिए तिनीहरूलाई चाहिँ मैले आजको यस भिडियोमा चाहिँ छलफल गर्ने कोसिस गरेको छु। च्याप्टर 50 देखि 60 सम्मको तपाईँले थम्बनेल र हाम्रो टाइटल हेरेर पनि बुझिसक्नु भएको छ। यो फर्स्ट सिफ्टमा सोधिएका र अझै सोध्न सक्ने महत्त्वपूर्ण अवीको पार्ट 2 रहेको छ। अब यो अवी चाहिँ कहाँसँग सम्बन्धित रहेको छ भन्दाखेरि चाहिँ हाम्रो एडभान्स बुकको 50 देखि 60 च्याप्टरसम्मको रहेको छ है त। त्यही भएर आजको भिडियो त्यसै पनि अलिकति महत्त्वपूर्ण छ, कृपया अन्तिमसम्म हेर्नु होला। पहिला तपाईँलाई म भिडियोको क्वेसनको समाधान गर्न दिन्छु, त्यस पछाडि मात्रै म त्यसलाई नेपालीमा व्याख्या गरेर त्यसको एन्सर भनिदिनेछु। किनभने विद्यार्थीहरूले सर एकैचोटि भन्नुभन्दा पनि पहिला हामीलाई अलिकति टाइम दिनु, त्यस पछाडि भनिदिनु न भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले त्यसो गर्ने गरेको छु। म ढिला नगरिकन भिडियो सुरु गर्न चाहन्छु। तपाईँलाई थाहा छँदैछ, यदि भिडियोको पिडिएफ फाइल तपाईँलाई आवश्यक परेको खण्डमा चाहिँ यहाँनिर मैले वाट्सएप नम्बर दिएको छु। यो वाट्सएप नम्बरमा म्यासेज गरेर चाहिँ सर मलाई पिडिएफ फाइल दिनु न भन्नु भने तपाईँले पिडिएफ फाइल पनि प्राप्त गर्न सक्नुहुन्छ। यो मात्रै नभएर सबै पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुन्छ अहिलेसम्मको। त्यसै गरी यहाँनिर फेसबुक छ, यहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ। र प्रत्येक क्वेसनको एन्सर सिट चाहिँ त्यही पिडिएफको लास्टमा हुन्छ है त। कहिलेकाहीँ एन्सर सिटमा तलमाथि हुनसक्छ, नम्बर मिसप्लेस भएको हुनसक्छ, त्यो मलाई जानकारी गराउनु होला। कहिलेकाहीँ भनौँ कपी गर्दाखेरि त्यस्तो पनि हुन्छ होइन। त्यही भएर भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, भिडियो कस्तो लाग्छ त्यो पनि लेखिदिनुहोस्। यदि हाम्रो च्यानलमा अपलोड भएका भिडियो तपाईँलाई मनपर्छ भने, यदि मन परेको खण्डमा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु है त। ल, यो एक नम्बरको गेस गर्नुहोस् त सबैजनाले। सबैजनाले एक नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। सबैजनालाई म थोरै थोरै टाइम दिन्छु। ल हेर्नु है त, तपाईँले एन्सर राखिसक्नु भएको छ। खोयोङ जागा भनेको के हो त? रोजगारदाताले चाहिँ खुल्लो जाएगे भनेको यो कामदारलाई चाहिँ छङ्गेजिन फोङ्गुप इवे भनेको के हो त? तोकिएको तलब बाहेक, छङ्गेजिन फोङ्गुप इवे भनेको तोकिएको तलब बाहेक चाहिँ यर छेमोके भनेको के हो त? विभिन्न शीर्षकमा चाहिँ छुगा इरान कसै भनेको के हो त? थप काम गरेको विषयमा अथवा कुरामा चाहिँ थ्यान, छुगा इरान कसे थ्यान भनेको थप काम गरेको विषयमा चाहिँ तारो छुनुन भनेको छुट्टै प्रकारले दिने चाहिँ फोसुगुमिनिदा भनेको विशेष यो विशेष अथवा छुट्टै पारिश्रमिक हो भन्दैछ। कुरा बुझ्नुभयो नि? यसले चाहिँ के भन्दैछ भनेदेखि खोयोङ जागा भनेको रोजगारदाताले चाहिँ खुल्लो जाएगे भनेको कामदारलाई छङ्गेजिन भनेको तोकिएको फोङ्गुप इओए भनेको ज्याला बाहेक यर छेमोके भनेको विभिन्न शीर्षकमा चाहिँ छुगा इरान गसे थ्यान भनेको के हो त? थप काम गरेको विषयमा अथवा शीर्षकमा चाहिँ तारो छुनुन फोसुगुमी निदा भनेको छुट्टै प्रकारको दिने एउटा तलब अथवा पारिश्रमिक हो भन्दैछ। कुरा बुझ्नुभयो नि? दिने छुट्टै पारिश्रमिक हो भन्दैछ। अब त्यो के होला त? सेगुम भने चाहिँ एक नम्बरमा सेगुम भने के हो त? कर भइहाल्यो। फोनस भने के हो त? बोनस भइहाल्यो। सुदाङ भने के हो त? भत्ता भयो भने वर्ल्डगुप भने के हो त? आफ्नो मन्थली स्यालेरीलाई हामी के भन्छौँ त? वर्ल्डगुप भन्छौँ। भनेपछि हाम्रो एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। एन्सर हाम्रो कति नम्बर हुन्छ त? धेरैजनाले गेस गरिसक्नु भएको छ, 3 नम्बर हुन्छ है त यसको चाहिँ। किनभने हामीले थप काम गरे अनुसार, कुरा बुझ्नुभयो नि, यहाँ के भनेको छ? छुगा इरान गसे थ्यान भनेको छ थप काम गरेपछि हामीले जहिले पनि थप काम गर्ने बित्तिकै के पाउँछौँ त यहाँनिर? अरू यहाँ जेसुकै भन्नुहोस् प्यासेजमा मतलब भएन, तर हामीलाई यहाँ के भनेको छ, थप काम गरे बापत चाहिँ प्राप्त गरिने तलब हो भनेको छ। अनि थप काम गर्दा हामीले के पाउँछौँ त? सुदाङ पाउँछौँ। अब सेगुम भने कर, त्यसै पनि मिलेन, बोनस मिल्दोजुल्दो हुन्छ, तर बोनस चाहिँ काम गर्दै मात्रै पाउने होइन। कुरा बुझ्नुभयो नि? कामको प्रशंसा गर्दै चाहिँ बोनस प्रदान गरिन्छ। अब वर्ल्ड भनेको त यो वर्ल्ड कपसँग पनि मिल्दोजुल्दो छ, तर वर्ल्ड कप भनेको चाहिँ वर्ल्ड कप पाउनको लागि चाहिँ थप काम गर्नै पर्छ भन्ने छ त छैन नि, रेगुलर काम गर्दा पनि वर्ल्ड कप त पाउँछ नि त होइन। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त? 2 नम्बर सुदाङ हुन्छ है त। छुगा इ लाउने बित्तिकै के लाउनुपर्छ त? हामीले जहिले पनि सुदाङ लाउनुपर्छ, छुगा इ लायो भने। कुरा बुझ्नुभयो नि? त्यस्तो हुन्छ। ल 2 नम्बरमा हेर्नुहोस् त कति नम्बर हुन्छ होला। 2 नम्बरको सबैले एन्सर बताउनुहोस् त कति नम्बर हुन्छ होला। गेस गर्नु सबैजनाले कति नम्बर हुन्छ एन्सर। जति सक्दो छिटो पढ्ने बानी गर्नुहोस्, पढ्न मात्रै छिटो पढ्नुहोस्, हतार हतार एन्सर लगाउनु नलाउनुहोस्, सर र पढ्न चाहिँ छिटो छिटो पढ्नुपर्छ प्यासेज। ल धेरै टाइम नलिउँ। यहाँ के भनेको छ, फिरोहान मूलगनुल भनेको चाहिँ के हो त? आवश्यक सामग्रीहरू चाहिँ स्विपके छाजुल सुइतोरोक भनेको के हो त? सजिलै गरी भेट्न सकिने गरी सायोङहान हो भनेको प्रयोग गरिसके पछाडि चाहिँ छङ्गिजिन उइछे भनेको तोकिएको ठाउँमा अथवा निश्चित ठाउँमा चाहिँ खात्ता नोनुन गसुरो छ भनेको राख्ने कुरा अनुसार चाहिँ आन्जन सागरुल भनेको के हो त? यो के भन्छ यो सुरक्षा दुर्घटनाहरू चाहिँ येबाङ हाल्सु सुविधा भनेको के हो त? रोकथाम गर्न सकिन्छ भनेको छ। कुरा बुझ्नुभयो नि? हो, सुरक्षित तरिकाले चाहिँ दुर्घटनाहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ त? रोकथाम गर्न सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ भन्दैछ है त। फिरुहान मूल गर्नु भनेको यो आवश्यक परेको सामानहरू चाहिँ स्विपके छाजुल स्वित तोरोक भनेको के हो त? सजिलै गरी भेट्न सकिने गरी सायुङहान हो भनेको प्रयोग गरिसके पछाडि चाहिँ छङ्गेजुन उइछे खात्ता नौनुन भनेको के हो त? तोकिएको ठाउँमा राख्ने गसुरो छ भनेको के हो त? अर्थ अनुसार चाहिँ आन्जन सागरुल भनेको के हो त? सुरक्षित तरिकाले दुर्घटनाहरू चाहिँ येबाङ हाल्सु सुविधा भनेको के हो त? रोकथाम गर्न सकिन्छ भन्दैछ। भनेको हामीले कुनै पनि चलाएका सामग्री अथवा उपकरणहरू चाहिँ काम गरिसके पछाडि चाहिँ जुन ठाउँमा राख्नुपर्ने त्यो ठाउँमा राख्यो भने चाहिँ छिट्टै भेट्न सकिन्छ अरे र सुरक्षित तरिकाले हामीले यो दुर्घटनाहरू पनि न्यूनीकरण गर्न सकिन्छ अरे। भनेको अब हामीले चाहिँ विभिन्न त्यस्ता चक्कु, आरीहरू, ड्रिल मेसिनहरू जता पाए त्यतै राख्यो भने भरे हिँड्दा मान्छेको खुट्टातिर लाग्न सक्छ, काँटीहरू खुट्टामा भाँसिन सक्छ होइन। त्यही भएर चाहिँ त्यसलाई तोकिएको ठाउँमा राख्यो भने भोलि खोज्दाखेरि चाहिँ हामीले ठ्याक्क भेट्न पनि सकिन्छ अरे। अनि त्यस्ता दुर्घटनाहरू पनि हामीले के गर्न सकिन्छ अरे त? येबाङ हाल्छु इसुना यो रोकथाम गर्न सकिन्छ भन्दैछ। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त? यसको 3 नम्बर हुन्छ है त। छङ्नी छङ्दोन भनेको यो सामग्रीहरूको व्यवस्थापन, सामग्री अथवा उपकरणहरूको व्यवस्थापनलाई हामीले के भन्यौँ त? छङ्नी छङ्दोन भन्छ। अब छङ्गी छर्याक भनेको के हो त? विद्युतीय बचत भन्छ। छङ्गी छर्याक भनेको विद्युतको बचत भयो। अनि छाकपजाङ ख्वाल्ली भनेको के हो त? यो कार्यस्थलको रेखदेख भयो। अनि फोजाङ छाकप भनेको के हो त? प्याकिङ पार्ने कामलाई चाहिँ हामी के भन्छौँ त? यो फोजाङ छाकप भन्छौँ है त। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ। छङ्नी छङ्दुन भनेको व्यवस्थापन, सामग्रीहरूको व्यवस्थापन चाहिँ हामीले सही ठाउँमा गर्नु पर्यो नि त होइन। हो, त्यो भएर हाम्रो एन्सर चाहिँ कति नम्बर भयो त? 2 नम्बर हुन्छ। ल अब यो यसको एन्सर गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। 3 नम्बरको एन्सर गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला।
सबैजनाले गेस गर्नुहोस् कति नम्बर हुन्छ होला। ल हेरौँ है त, ढिला नगरिकन हेरौँ। ओके, यङनिरुल मोक्जकुरो मुलगोगी छोगे खिम मियगुक ताविरुल छापकना खिरनन सानप इम्निदा भनेको छ। कुरा बुझ्नुभयो नि? यङनिरुल मोक्जकुरो भनेको के हो त? यो नाफाको लागि हैन, फाइदाको लागि अथवा फाइदाको उद्देश्य राखेर चाहिँ मुलगोगी भनेको के हो त? माछा भइहाल्यो। छोगे भनेको के हो त? त्यो सी फुड भइहाल्यो। अब यसलाई ठ्याक्कै नेपालीमा के भन्ने, हुन चाहिँ यो सी फुड हो, त्यो कस्तो हुन्छ भन्दाखेरि दुईवटा खबेटा यस्तो त्यो के भन्छ त्यसको ठ्याक्कै नेपाली नाम चाहिँ मैले पनि बिर्सेँ त्यसलाई के भन्छ। तर छोगे भनेको चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यो कछुवाको जस्तै, त्यसको त्यो कछुवाको ढाडको जस्तै बोक्रा बोक्रा हुन्छ, त्यो बोक्राभित्र एउटा सानो खानेकुरा हुन्छ, त्यसलाई चाहिँ हामी छोगे भन्छौँ। अनि यो खिम भनेको एउटा लेउ आकारकै पदार्थ हो, यो सामुद्रिक खानेकुरा, यो अलिकति झुरुम झुरुम परेको हुन्छ। मियगुक भनेको त अब यो के हुन्छ त? लेउ भइहाल्यो। अनि ताविरुल भनेको आदिलाई चाहिँ छापगना भनेको समाउने अथवा खिरनन सानापिम्निदा भनेको हुर्काउने उद्योग हो भन्दैछ। कुरा बुझ्नुभयो नि? आर्थिक यो उद्देश्य अनुसार चाहिँ माछाहरू भयो, अनि यो छोगे खिम मियगुक जस्ता सामुद्रिक खानेकुरा आदि, यो सामुद्रिक कुराहरू आदिलाई चाहिँ समाउने अथवा हुर्काउने सानापिम्निदा भनेको उद्योग हो भन्दैछ। कुरा बुझ्नुभयो नि? अब त्यो कुन उद्योग हो त? छेजअप भनेको के हो त? हाम्रो यो म्यानुफ्याक्चरिङ क्षेत्र, उत्पादनमूलक क्षेत्र भयो। नोङअप भनेको कृषि भयो, अप भनेको मत्स्य पालन भयो भने सर्भिस अप भनेको के हो त? सेवा क्षेत्र। भनेपछि हाम्रो एन्सर कति नम्बर हुन्छ त? अब यो मुलगोगी पनि पानीमै पाइन्छ, छोगे पनि पानीमै पाइन्छ, खिम पनि पानीमै पाइन्छ, मियगुक पनि पानीमै पाइन्छ। अब यो सबै पानीमा पाउने भएपछि केमा लाउनु पर्यो त हामीले? अपमा लाउनु पऱ्यो कि परेन भन्नुहोस् त? मत्स्य पालन, मत्स्य पालन अथवा पानीसँग सम्बन्धित व्यवसाय भनेको जो पानीमा हामीले यस्तो माछा लगायत त्यस्ता विभिन्न कुराहरू पक्रिन्छौँ नि, हो त्यो सबै केमा पर्छ त? अ भन्ने चाहिँ माछा मात्रै पर्छ भन्ने होइन, पानीभित्रबाट हामीले त्यस्ता कुराहरू समाएर त बिक्री वितरण गर्छौँ भने त्यसलाई केमा लाउनुपर्छ त? अ। अब यो नोङअप कृषिमा त यो पक्कै पनि हुँदैन, हुन्छ त? हुँदैन नि त। अनि छेजा उत्पादनमा हुने भएन, सबिसुवापमा पनि हुँदै हुँदैन। कुरा बुझ्नुभयो नि? त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ। र 4 नम्बरको गेस गर्नुहोस् त। ल 4 नम्बरको सबैजनाले गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। 4 नम्बरको कति नम्बर भयो गेस गर्नुहोस् त। सबैजनाले गेस गर्नुहोस् है, जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलो हुन्छ तपाईँहरूलाई। 3 नम्बरको हाम्रो एन्सर 3 नै भएको छ। ल अब 4 नम्बरमा हेरौँ है। 4 नम्बरमा के भनेको छ? छागापुल सिजा खागी छने भनेको के हो त? काम सुरु गर्नु अघि खाक फुफुमे भनेको के हो त? प्रत्येक पार्ट्समा चाहिँ इसानी अप्नुन्जी भनेको समस्या छ कि छैन भनेर खिगेरुल छाकदुङ शिक्षा भनेको के हो त? मेसिनलाई चाहिँ चलाएर वागिने फोनुन गसिम निदा भनेको के हो त? चेक जाँच गर्ने कुरा हो भन्दैछ। कुरा बुझ्नुभयो नि? के भन्दैछ मजाले बुझ्नुहोस् है। छागपुल सिजा खागी छने भनेको के हो त? काम सुरु गर्नुभन्दा अगाडि चाहिँ खाक फुफुमे भनेको के हो त? प्रत्येक यो फुफुम भनेको पार्ट्स भन्न खोजेको है, मेसिनको पार्ट्स। खाक फुफुमे भनेको प्रत्येक पार्ट्समा चाहिँ इसामी अम्नुन्जी भनेको के हो त? समस्या छ कि छैन भनेर खिगेरुल छाकदुङ शिक्षा भनेको के हो त? मेसिनलाई चाहिँ चलाएर वागिने फोन गसिमिदा भनेको चेक जाँच गर्ने कुरा हो भन्दैछ। कुरा बुझ्नुभयो नि? मेसिनलाई चाहिँ चलाएर चेक जाँच गर्ने कुरा हो भन्दैछ। अब त्यो कुरालाई के भन्छ हामी हेरौँ है त। यो साफोजिल भनेको के हो?
साफुजिल भनेको चाहिँ त्यो काठहरूलाई पुस्नु, त्यो खाक्सी लगाएर काठहरूलाई पुस्नु अथवा काठहरूलाई चाहिँ त्यो धुलो मैलो फाल्नुलाई चाहिँ हामी के भन्छौँ त? साफुजिल भन्छौँ। त्यसलाई चिल्याउनु जस्तै हो त्यो पनि, तर त्यो मेसिनले चिल्याउनु होइन, त्यो जुन खाक्सी त्यो फलामहरू चिल्याउनु हुन्छ नि त्यस्तैले चिल्याउनु पुस्नु हो। छेदान भनेको के हो त? काट्नु हो भने फोजाङ भनेको प्याकिङ गर्नु हो। अनि खोङ होइजन भनेको चाहिँ के हो त? बिस्तारै चलाउनुलाई चाहिँ हामी के भन्छौँ त? खोङ होइजन भन्छौँ है त। छनछनी भने जस्तै हो यो खोङ होइजन भनेको, स्लोली चलाउनु भन्न खोजेको। अनि अब यसको एन्सर चाहिँ कुन हुन्छ त? छागपुल सिजाकागी छ भने काम सुरु गर्नुभन्दा अगाडि खाक फुफुमे भनेको प्रत्येक पार्ट्समा चाहिँ समस्या छ कि छैन भनेर मेसिनलाई चलाएर हेर्ने कुरा हो भन्दैछ। अब कसरी चलाएर हेर्ने कुरा हो त? बिस्तारै चलाएर हेर्ने कुरा हो कि होइन भन्नुहोस् त? हामीले मेसिनलाई बिस्तारै चलाउनु पऱ्यो नि त। जस्तै अब कुनै मेसिनमा चाहिँ समस्या छ कि छैन भनेर हेर्नको लागि हामी एकैचोटि त्यो मेसिन गट्टङ चलाउँछौँ त? चलाउँदैनौँ नि। मेसिनलाई बिस्तारै स्लोली स्लोली चलाएर त्यसमा केही समस्या छ कि छैन हामी हेर्छौँ, अनि मात्रै समस्याको समाधान गर्छौँ नि त हामी। अब तपाईँ चाहिँ यहाँ मेसिन चेक जाँच गर्नुपर्ने छ, एकैचोटि गएर फुल स्टार्टमा चाहिँ हामीले कहिले पनि चलाउँदैनौँ नि त, चलाउँछौँ त? चलाउँदैनौँ हो। त्यही भएर त्यसलाई चाहिँ हामी के भन्छौँ त? खोङ वेजन। बिस्तारै घुमाउनुलाई चाहिँ हामीले के भन्छौँ त? खोङ वेजन भन्छौँ है त। ल अब यसको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त 5 नम्बरको। सबैजनाले गेस गर्नुहोस् 5 नम्बरको। ल 5 नम्बरको हेरौँ। खिन नामु भनेको के हो त? लामो, सरी एक मुष्ट पढौँ। खिन नामु छारुवे खिल्गो भनेको के हो त? यो के भन्छ लामो काठको ह्यान्डलमा चाहिँ अथवा डन्डीमा चाहिँ खिन नामु छारुवे भनेको के हो त? लामो त्यो काठको अथवा रुखको डन्डीमा चाहिँ खिल्गो भनेको के हो त? झुन्ड्याएर चाहिँ पोजो कान नारुल फुच्यास भनेको के हो त? एउटा त्यो धारिलो आकारको वस्तुलाई अथवा चुच्चे आकारको वस्तुलाई चाहिँ त्यसमा झुन्ड्याएर अथवा टाँसेर चाहिँ मान्दुन गसुरो भनेको बनाइएको थानथानान ताङ्गुल भनेको कडा जमिनलाई चाहिँ फानन्दे भनेको खन्ने बेलामा सुनुनोङ्गी भनेको प्रयोग गर्ने एउटा कृषि औजार हो भन्दैछ। कुरा बुझ्नुभयो नि? यो चाहिँ के हो त्यो एउटा लामो काठको ह्यान्डलमा चाहिँ अथवा रुखको त्यो एउटा ह्यान्डलमा चाहिँ पोजोका नारुल फुच्छ भनेको के हो त? एउटा त्यो ब्लेड आकारको अथवा त्यो एउटा के भन्छ त्यो ठ्याक्कै त्यसलाई के भन्छ भन्दाखेरि त्यो चुच्चे ब्लेड हुन्छ नि, ब्लेड आकारको अथवा त्यस्तो धारिलो वस्तुलाई चाहिँ जोडेर मान्दुन गसुरो भनेको बनाइएको थानथानान ताङ्गुल फानुल चाहिँ सायङ हानु नोङ्गो मिदा भन्छ। अब हेर्नु है यहाँ के भनेको छ भन्दाखेरि थानथानान ताङ भनेको छ कडा जमिन, कडा जमिनलाई चाहिँ खन्नको लागि प्रयोग गरिन्छ भनेको छ। कुरा बुझ्नुभयो नि? अब कडा जमिन सबैले खन्दैन, फेरि त्यो कुरा बुझ्नु पर्यो तपाईँले सबैभन्दा पहिला। यसले के भन्दैछ? कडा जमिन चाहिँ खन्न प्रयोग गरिन्छ भनेको छ। अब कडा जमिनले केले खन्छ हेरौँ। होमी भनेको के हो त? सानो कुटेलाई हामी के भन्छौँ त? होमी भन्छौँ। अनि यो खोक्खोइङ्गी भनेको चाहिँ के हो त? त्यो दुईतिर चुच्चो चुच्चो भएको कुट्टे आकारकै हो, तर सानो सानो दुईतिर चुच्चे भएको हुन्छ नि होइन, तल पनि माथि दुईटा चुच्चो भएकोलाई चाहिँ हामी खोक्खोइङ्गी भन्छौँ। यो खालखुई भनेको सानो पत्कर सोर्ने औजार हो भने मोजुङसाप भनेको चाहिँ के हो त? यो बिरुवा रोप्ने सानो बेल्चा, हाते बेल्चा होइन। भनेपछि अब यो जमिनलाई केले खन्छ त? थानथानान जमिनलाई चाहिँ केले खन्छ भन्नुहोस् त? खोक्खोइङ्गीले खन्छ नि त। कुरा बुझ्नुभयो नि? खोक्खोइङ्गी भनेको के हो त? गैँती भन्छ नेपालमा चाहिँ, नेपालीमा चाहिँ हो। त्यो दुईतिर चुच्चो भएको हुन्छ नि, त्यसलाई चाहिँ हामी खोक्खोइङ्गी भन्छौँ। होमी भनेको चाहिँ कुट्टे, यो चाहिँ सामान्य गोडमेल गरेर खोस्रिनको लागि प्रयोग गरिन्छ, कडा जमिन खन्नको लागि प्रयोग गरिँदैन। अब यो खालखुई पत्कर सोर्न प्रयोग गरिन्छ भने मोजुङ साप चाहिँ के गर्न प्रयोग गरिन्छ त? यो बिरुवा रोप्न प्रयोग गरिन्छ। कुरा बुझ्नुभयो नि? त्यही भएर चाहिँ यसको एन्सर हाम्रो कति नम्बर भयो त? 2 नम्बर हुन्छ। ल 6 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला? ल 6 नम्बरको गेस गर्नुहोस् त। आज भिडियो त्यति लामो छैन, त्यही भएर तपाईँलाई मैले प्रशस्त टाइम दिएको छु भन्नको लागि।
कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल हेरौँ है, यसले के भन्दैछ भन्दाखेरि खुल्लो जग्गा भनेको के हो त? कामदारहरूले चाहिँ वल्योना छेरुल भनेको के हो त? कच्चा पदार्थ अथवा सामग्रीहरू चाहिँ खागोङ हाय भनेको के हो त? त्यो कच्चा पदार्थहरूलाई चाहिँ यो प्रशोधन गरेर, कुरा बुझ्नुभयो नि, खागोङ हादा भनेको के हो त? प्रशोधन गर्नु। खुल्लो जग्गा वल्योना छेरुल खागोङ हाय भने चाहिँ के हो त? कामदारहरूले चाहिँ कच्चा पदार्थ अथवा सामग्रीहरूलाई चाहिँ खागोङ हाय भनेको के हो त? प्रशोधन गरेर चाहिँ मूलगनुल मान्दुरनेरुन भनेको के हो त? सामान बनाएर निकाल्ने। सर्बेरुल खाचुन खोसिमिदा भनेको के हो त? सेवा सुविधा सहितको ठाउँ हो भन्छ यसले चाहिँ। कुरा बुझ्नुभयो नि, कामदारहरूले चाहिँ कच्चा पदार्थ अथवा सामग्रीहरूलाई चाहिँ प्रयोग गरेर हैन, प्रयोग गरेर कच्चा पदार्थ अथवा सामग्रीहरूलाई चाहिँ प्रशोधन गरेर मूलगनुल मान्दुरनिन भनेको सामान बनाएर निकाल्ने सल्बिरुल खाचुन खोसिमिदा भनेको के हो त? सेवा सुविधा सहितको ठाउँ हो भन्दैछ। अब त्यो ठाउँलाई के भन्छ होला हामी भन्नुहोस् त? साउबजाङ। साउबजाङ भनेको के हो त? यो व्यापारिक क्षेत्र भयो। खोङजाङ भनेको के हो त? कारखाना भयो। खोङसाजाङ भनेको के हो त? निर्माण स्थल भयो। नोङजाङ भनेको के भयो त? कृषि भयो। भनेपछि अब यो सामानहरू प्रयोग गरेर अनि यस्ता कच्चा पदार्थहरू प्रयोग गरेर सामान निकाल्ने ठाउँलाई हामी के भन्छौँ? खोङजाङ भन्छौँ कि भन्दैन भन्नुहोस् त? कारखाना। यो साबजाङ भनेको के हो त? कार्यस्थल हो, यो कार्यस्थल मात्रै हो, त्यही भएर यो भन्न मिल्दैन। खोङजाङ भनेको चाहिँ कारखाना, त्यो ठुलो कारखानाले यो सामग्रीहरू कच्चा पदार्थहरू अब यो उत्पादन गर्ने ठाउँलाई चाहिँ हामीले कार्यस्थल भन्दैन नि त। कहाँनिर यो यस्तो सामग्रीहरू उत्पादन गर्छ भन्दाखेरि खोङजाङ कारखाना भन्नु पऱ्यो नि त। कार्यस्थलमा उत्पादन गरिन्छ भनेर भयो त भएन नि त। कहाँ गर्ने हो त? खोङजाङ कारखानामा प्रयोग गरिन्छ कच्चा पदार्थहरू अथवा त्यस्ता विभिन्न सामग्रीहरूलाई चाहिँ प्रशोधन गरेर चाहिँ हामीले सामानहरू बनाउने ठाउँलाई चाहिँ हामी के भन्छौँ त? खोङजाङ भन्छौँ है त। अब यो खोङसाजाङ निर्माण स्थल भयो, नोङजाङ भनेको के हो त? कृषि भयो। ल 7 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त सबैजनाले, सजिलो छ। ल 7 नम्बरको गेस गर्नुहोस् त, एकदम सजिलो छ, एन्सर पत्ता लगाइहाल्नुहुन्छ तपाईँहरूले। 7 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल 7 नम्बर के भन्दैछ? फुछिनुन छाकपुल हाल्ते भने के हो त? टाँस्ने अथवा जोड्ने काम गर्दा चाहिँ आजु तुगाउनु फुलकोछी भने के हो त? एकदमै तातो यो आगोको झिल्काहरू चाहिँ थोइल्सु इसस भने के हो त? उछिटिन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ थाचिची आन्दोलक भनेको चोट नलाग्ने गरी छोसी मेसा एरिया हानुन भनेको होसियार भएर काम गर्नुपर्ने खिगे मिदा भने के हो त? मेसिन हो भन्दैछ है त। कुरा बुझ्नुभयो नि। अब यहाँ फुल कोच भनेको आगोको झिल्काहरू चाहिँ थोइल्सु इसस भने के हो त? उछिटिन सक्ने भएर। अब यो चाहिँ त्यस्तो मेसिन हो अरे, जडान गर्ने अथवा जोड्ने मेसिन हो अरे। अनि त्यसमा चाहिँ आगोको झिल्काहरू उछिटिन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ होसियारपूर्वक काम गर्नुपर्ने मेसिन हो भन्छ। अब त्यो कुन मेसिन रहेछ त? छङ्गी योङजप्की भन्दैछ 1 नम्बरमा, 2 नम्बरमा मिल्लिङ खिगे भन्दैछ, 3 नम्बरमा फ्रेस खिगे भन्दैछ, 4 नम्बरमा सम्बान खिगे भन्दैछ। भनेपछि कति नम्बर हुन्छ होला यसको एन्सर? एन्सर कति नम्बर हुन्छ होला? छङ्गी योङजप्की भनेको के हो त? Welding machine. Welding machine भनेको जोड्ने मेसिन हो कि होइन भन्नु त? यसो गर्दा आगोको झिल्कार निस्किन्छ नि, तपाईँले देख्नुभएको छ। अब मिल्लिङ खिगे भनेको चाहिँ विभिन्न फलामतिर प्वाल पार्ने अथवा फलामलाई विभिन्न डिजाइनहरू दिने मेसिन भयो भने फ्रेसु खिगे भनेको प्रेस मेसिन भइहाल्यो, सम्बाङ खिगे भनेको लेथ मेसिन हो। कुरा बुझ्नुभयो नि। त्यही भएर हाम्रो यसको एन्सर चाहिँ कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त, छङ्गी योङजप्की। ल 8 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल 8 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त, अलि लामो छ तर सजिलो छ। आज क्वेसन त्यति लामो छैन, त्यही भएर तपाईँलाई मैले टाइम दिइरहेको छु।
किनभने जति तपाईँले आफै प्र्याक्टिस गर्नुहुन्छ तपाईँहरूको लागि त्यति राम्रो हो। के भन्दैछ भन्दाखेरि एक नम्बरमा वियमुरोबुथ भन्ने के हो त? खतराबाट चाहिँ उरी मोमुल हाम्रो शरीरलाई चाहिँ छिक्य जुनुन भनेको सुरक्षा प्रदान गर्ने आन्जन्मो सुरक्षित हेलमेट, फोआङ्ग्यङ सुरक्षित चस्मा, आन्जन छाङ्गा सुरक्षित पन्जा, आन्जनवा सुरक्षित गम्बुट, थुङ्गुल आदिलाई चाहिँ माराम्निदा जनाउँछ। उरिनुन भनेको हामी चाहिँ इरागी छने फान्दुसी भने काम गर्नुभन्दा अगाडि चाहिँ अनिवार्य रूपमा एकत्तुरुन भनेको यो चिजहरूलाई चाहिँ छाग्यङ आगो भनेको प्रयोग गरेर इरी कुत्नामेन भनेको काम सकियो भने चाहिँ छाल छङ्नी हेया हाम्निदा भनेको राम्ररी व्यवस्थापन गर्नुपर्छ भन्दैछ। कुरा बुझ्नुभयो नि? यो खतराहरूबाट चाहिँ हाम्रो शरीरलाई सुरक्षा प्रदान गर्ने यो आन्जनमो, फुवानग्यङ, आन्जन छाङ्गा, आन्जनवा आदिलाई चाहिँ जनाउँछ अरे, माराम्निदा कुरा गर्छ अरे। उरी इरागी छने भनेको हामीले काम गर्नुभन्दा अगाडि चाहिँ फान्दुसी इकत्तुरुन भनेको अनिवार्य रूपमा यो चिजहरूलाई चाहिँ छाग्योङ आगो प्रयोग गरेर इरी कुत्नामेन काम सकियो भने चाहिँ छाल छङ्नी हामीले राम्ररी व्यवस्थापन गर्नुपर्छ भन्दैछ। अब के हो त त्यो? फिसाङ्गु हो कि फोगु हो कि सोङ्गोगु हो कि छाकप्पोको? गेस गर्नुहोस् त कति नम्बर हो? सजिलो छ, मिलाइ पनि सक्नु भएको छ। यसको एन्सर हाम्रो कति नम्बर हुन्छ त? फोगु। ल, फोगु भनेको के हो त? सुरक्षा सामग्रीहरूलाई चाहिँ हामी के भन्छौँ त? फोगु। हामीलाई जसले सुरक्षा त प्रदान गर्छ त्यसलाई हामी के भन्छौँ त? फोगु। अब यो सबै आन्जन्मो यिनीहरू केमा पर्छ भन्नुहोस् त? फोगुमा पर्छ कि पर्दैन? पर्छ नि त। फिसाङ्गु भनेको चाहिँ के हो त? यो आकस्मिक निस्किने ठाउँ। फिसाङ्गु भनेको आकस्मिक द्वार हो नि त होइन, फिसाङ्गु भनेको। अनि सुगोङ्गु भनेको के हो त? हाते टुल्सहरू, हाते औजारहरू भयो भने छाकप्पो भनेको चाहिँ के हो त? कार्यस्थलमा लगाउने कपडालाई चाहिँ हामी के भन्छौँ त? छाकप्पो भन्छौँ नि त होइन। अर्को फिसाङ्गु र फिसाङ बेल भन्ने छ है, फेरि एउटा कुरा बुझ्नु भने फिसाङ्गु भनेको चाहिँ आकस्मिक द्वार, इमर्जेन्सीमा इमर्जेन्सी एक्जिट हो भने फिसाङ बेल भनेको चाहिँ आवश्यक परेको बेलामा, इमर्जेन्सी परेको बेलामा बजाउने बेललाई चाहिँ हामी के भन्छौँ त? फिसाङ बेल भन्छौँ है त। ओके, 9 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला? 9 10 दुईटै गेस गरे पनि हुन्छ एकैचोटि। ल, कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल हेरौँ है त, 9 नम्बरमा के भनेको छ? वेगुकिन इना भनेको के हो त? विदेशी अथवा सरी हाङ्गुक इन इना भनेको के हो त? कोरियन अथवा वेगुकिन मोदु भनेको विदेशी सबैले खाइपेया हानुन भनेको अनिवार्य रूपमा दर्ता गर्नुपर्ने। फोमुरो भनेको के हो त? बिमाद्वारा चाहिँ उइरोबी भनेको यो उपचार खर्च चाहिँ फुदामुल थल्गो भनेको के हो त? यो त्यसको प्राप्त गरेर अथवा त्यसको के भन्छ कभर गरेर चाहिँ थल्गो। इल्यने भनेको के हो त? एक वर्षमा चाहिँ हानवंशिक भनेको एकपटक खङ्गाङ खम्जिन्दो फादुल सुइसुम्दा भनेको स्वास्थ्य चेक जाँच पनि प्राप्त गर्न सकिन्छ भन्दैछ। कुरा बुझ्नुभयो नि? भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त ल तपाईँहरूको विचारमा कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। हाङ्गुक इन इना भनेको छ यहाँनिर हेर्नुहोस्, कोरियन अथवा वेगुकिन मोदु, यो कोरियन र विदेशी सबैले चाहिँ खाइपेया हानुन फुवामुरो भनेको अनिवार्य रूपमा दर्ता गर्नुपर्ने बिमा अनुसार चाहिँ विरोबी फुदामुल थल्गो भनेको के हो त? यो उपचार खर्चलाई चाहिँ अलिकति कम गरेर अथवा उपचार खर्च बेहोर्न चाहिँ मद्दत गरेर इल्याने भनेको एक वर्षमा चाहिँ हानवंशिक एकपटक खङ्गाङ खम्जिन्दो भनेको स्वास्थ्य चेक जाँच पनि फादुल सुइसिम्दा प्राप्त गर्न सकिन्छ भन्दैछ। अब कुन बिमामा त्यो प्राप्त गर्न सकिन्छ त?
खङ्गाङ फोम छ, स्वास्थ्य बिमा भनेको छ। यो सन्जे भए चाहिँ सान्जे हुनुपर्ने, सान्जे फोम चोटपटक बिमा छ एउटा यहाँनिर। अनि खुइगु फोम स्वदेश फिर्ता बिमा छ, अनि खोयुङ फोम रोजगार बिमा छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यसको एन्सर चाहिँ कति नम्बर हुन्छ त? खङ्गाङ फोम स्वास्थ्य बिमा, यो चाहिँ कोरियन र नेपाली सबैले गर्नुपर्छ, कुरा बुझ्नुभयो नि, अनिवार्य गर्नुपर्छ। सान्जे फोम यो त चोटपटक बिमा भइहाल्यो। खुइगु फोम स्वदेश फिर्ता बिमा मात्रै भयो विदेशीले, खोयोङ फोम रोजगार बिमा यो पनि विदेशीले गर्ने होइन। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। ल 10 नम्बर पनि मैले गेस गर्नुहोस् भनेको थिएँ, कति नम्बर हुन्छ होला यो गेस गर्नुहोस् त। है गेस गरिसक्नु भएको छ होला। ल अघि नै गेस गर्नुभएको होला यो, म सर भनिदिन्छु। वेगुकिनी भनेको के हो त? विदेशीहरू चाहिँ इब्गुखा नालबुथ भनेको के हो त? विदेशीहरूले चाहिँ जो कोरियामा इब्गुखादा भनेको प्रस्थान गरिसकेको दिनदेखि 90 इर इने भनेको के हो त? खुसी इर इने भनेको के हो त? 90 दिनभित्र चाहिँ सिन्छङहेया हानुन गसुरो भनेको यो दर्ता गर्नुपर्ने कुरा अनुसार चाहिँ वेगुक सारामदुरी भनेको विदेशी मान्छेहरू चाहिँ हाङ्गुकेस कोरियामा सेङवाल हारेमन भनेको जीवनयापन गर्ने हो भने कोक फिरुहान छुङम्य सयमनिदा भनेको के हो त? अनिवार्य रूपमा आवश्यक पर्ने प्रमाण हो भन्दैछ। छुङम्याङ भनेको एउटा प्रमाण होइन हो, अनिवार्य रूपमा आवश्यक प्रमाण हो भन्दैछ। भनेपछि यो चाहिँ के हुन्छ अरे भन्दाखेरि वेगुकिनी इब्कुखान नालबुथ भनेको के हो त? विदेशीहरूले चाहिँ यो कोरियामा चाहिँ प्रवेश गरेको दिनदेखि खुसी पिर इने भनेको के हो त? 90 दिनभित्र अथवा 3 महिनाभित्र भन्न खोजेको, 3 महिनाभित्र चाहिँ सिन्चङ्गे हानुन गसुरो भनेको निवेदन गर्नुपर्ने कुराद्वारा चाहिँ वेगुक सारामदोरी भनेको के हो त? विदेशी मान्छेहरूले चाहिँ हाङ्गुकेस कोरियामा सेङवार हारेमेन भनेको जीवनयापन गर्ने हो भने चाहिँ कोक फिरुहान छुङम्याङ सयमनिदा भनेको अनिवार्य रूपमा आवश्यक पर्ने एउटा प्रमाण हो भन्दैछ। त्यो प्रमाणलाई अब हामी के भन्छौँ त? छुमिन थुङरुकचुङ भन्छौँ के, सरी वासा भएछ यहाँनिर, वेसा हुनुपर्ने, पिडिएफमा सचिएर आउँछ। वेसा सावनचुङ हुन्छ कि सावजा थुङरोजुङ हुन्छ कि वेगुकिन थुङरोकचुङ हुन्छ? गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल हेर्नुहोस् है त, छुमिन थुङरुकचुङ भनेको के हो त? त्यो नागरिक परिचय पत्र भयो यो। अनि होएसा साउनचुङ भनेको जो कम्पनीले प्रमाणपत्र दिन्छ अथवा कम्पनीको आइडी कार्ड हुन्छ त्यसलाई चाहिँ हामी होएसा साउनचुङ भन्छौँ। अनि साब्जा थुङरुकचुङ भनेको यो चाहिँ व्यापारिक कार्ड भयो तपाईँको पर्सनल। वेगुकिन थुङरुकचुङ भनेको के हो त? विदेशी दर्ता परिचय पत्र हो। भनेपछि अब यहाँ हेर्नु है, होएसा साउनचुङ कम्पनीको परिचय पत्र यो त लिए पनि हुन्छ नलिए पनि हुन्छ, फरक पर्दैन। साब्जा थुङरुक व्यापारिक कार्ड हो यो, हामी व्यापारिक प्रयोजनको लागि गएकै होइन। मिल्दोजुल्दो भनेको छुमिन थुङरुकचुङ र वेगुकिन थुङरुकचुङ मिल्दोजुल्दो छ। छुमिन भनेको चाहिँ त्यहीँको नागरिकले पाउने हो, कोरियाको नागरिकले मात्रै पाउने हो भने वेगुकिनी भनेको चाहिँ विदेशीहरूले पाउनेलाई चाहिँ के भन्छौँ त हामी? वेगुकिन थुङरुकचुङ भन्छौँ। एलियन कार्ड भन्छ यहाँ कोरियामा आइसके पछाडि चाहिँ होइन, हो एलियन कार्ड भन्छ। त्यसलाई चाहिँ हामीले कतिमा बनाउनुपर्छ त? 90 दिनभित्रमा अनिवार्य रूपमा बनाउनुपर्छ है त। कुरा बुझ्नुभयो नि, नत्र भने हामी इलिगल भइहाल्छौँ। ल 11 नम्बरको गेस गर्नुहोस् त। 11 नम्बरको गेस गर्नुहोस् त सबैजनाले कति नम्बर हुन्छ होला। आनन्दले पढ्नुहोस्, मैले भन्ने भन्दा पनि तपाईँले एक एक शब्द केलाएर भन्नुभयो भने तपाईँलाई फाइदा हुन्छ कि, त्यही भएर मैले तपाईँलाई मजाले टाइम दिएको, त्यही भएर मैले धेरै क्वेसन पनि ल्याएको छैन आज। सबैजना गेस गर्नुहोस्, एक एक पढ्ने कोसिस गर्नुहोस् पहिला त।
कति नम्बर हुन्छ र गेस गर्नुभयो? ल हेर्नु है त, वाजे फाल्सेङ्गी भने के हो त? आगो लागि उत्पन्न भएको बेलामा चाहिँ सोनुरो थुल्गो भनेको हातले उचालेर खास भनेको गएर फुरुल कुच्चु इन्नुन भनेको आगो निभाउन सकिने इदोङसिक थोगुनिदा भनेको छ। यो परिवर्तन यताउता लिएर जान सकिने एउटा उपकरण हो भन्दैछ। थेगे भनेको सामान्यतया फोक्तोना प्यासेज अथवा छागपजाङ एस भनेको अथवा छागपजाङे भनेको कार्यस्थलमा चाहिँ पछि थुम्निदा भनेको राखिएको हुन्छ अथवा त्यसलाई चाहिँ हामीले देख्न सकिन्छ भन्दैछ। कुरा बुझ्नुभयो नि? कार्यस्थलमा राखिएको हुन्छ अथवा भित्तामा झुन्ड्याइएको हुन्छ अथवा छागपजाङ एस फिचे थुम्निदा भनेको त्यसमा राखिएको हुन्छ भन्न खोजेको। भनेपछि अब यो हातले उचालेर लिएर जान सकिने अनि आगो निभाउन सकिने कुरालाई हामी के भन्छौँ त? अब एक नम्बरमा छ सोवागी भनेको आगो निभाउने फायर एक्सटिङ्ग्युसरलाई हामी सोवागी भन्छौँ। अनि खुगुफाम भनेको आकस्मिक उपचार बक्सलाई हामी खुगुफाम भन्छौँ। अनि सोवाजन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यो विदेशतिर चाहिँ ठुल्ठुलो भवनमा चाहिँ त्यो भित्तामा त्यो पाइपको होसुहरू राखेको हुन्छ, जस्तै तपाईँको त्यो आगो निभाउने जुन पाइप हुन्छ नि हो त्यसलाई चाहिँ भित्तामा टाँसेर राखेको हुन्छ। आगो लागिहाल्यो भने, ठुलो आगो लाग्यो भने टक्क त्यसको त्यो ढोका खोलेर चाहिँ त्यो पाइप लिएर जाँदा हुन्छ हामीले आगो निभाउनलाई चाहिँ, त्यसलाई चाहिँ हामीले सोवाजन भन्छौँ। भने खोङ्गुवाम भने चाहिँ के हो त? टुल बक्स हो। भनेपछि हातले झुन्ड्याएर लिएर जान सकिने आगो निभाउन सकिने के हो त? सोवागी, अग्नि नियन्त्रक हो नि त होइन, त्यसलाई हामी फायर एक्सटिङ्ग्युसर भन्छौँ। त्यही भएर हाम्रो 11को एन्सर कति हुन्छ त? 1 नम्बर हुन्छ है त। अब 12 नम्बरमा जान्छौँ हामी। टन्नै पढ्ने टाइम छ, आनन्दले ल यो गेस गर्नुहोस् त। 12 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ। एक एक शब्द केलाउने कोसिस गर्नुहोस्, आज त्यति लामो छैन, तपाईँलाई मैले टन्न टाइम दिएको छु। ल छोटो पनि छ, त्यति लामो छैन। के भनेको छ? फ्यक इना भनेको के हो त? भित्ता अथवा छिपुल छिप्की उयो भनेको घर बनाउनको लागि चाहिँ सायुङदैन भनेको प्रयोग गरिने थानथानान छेरुई भनेको के हो त? यो कडा सामग्रीहरूको चाहिँ कुरा बुझ्नुभयो नि, थानथानान छेरुई भनेको के हो त? कडा सामग्रीहरूको चाहिँ यो चिक्सा गाख्यङ भनेको के हो त? आयतकार आकारको फुल्लो किम्निदा भनेको के हो त? ब्लक हो भन्दैछ। शिक्षा खाक्यङ भनेको के हो त? यो आयतकार आकारको चाहिँ फुल्लो इम्निदा भनेको ब्लक हो भन्दैछ। अब आयतकार आकारको के हुन्छ अथवा चारपाटे के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। फ्यकिना भित्ता अथवा चाहिँ छिपुल छिप्की उएस भनेको के हो त? घर बनाउनको लागि चाहिँ सायुङदैन प्रयोग गरिने थानथानान छेरोई भनेको के हो त? कडा सामग्रीहरूको यो चिक्सा खाख्यङ भनेको चाहिँ आयतकार आकारको फुल्लो खुइम्निदा भनेको के हो त? ब्लक हो भन्दैछ। अब त्यो ब्लकलाई हामी के भन्छौँ त? मादे बोरा छ, छलगुन रड छ, यहाँ प्याक्तोल इँटा छ, फिगे भनेको के हो त? त्यो फिगे भनेको त्यो घरहरू बनाउँदाखेरि त्यो बाहिर त्यो चाङ बाँसहरूको पुरा चाङ लगाएर त्यहाँ टेक्दै टेक्दै माथि माथि जाने बनाएको हुन्छ नि घरतिर होइन, त्यसलाई के भन्छ नेपालीमा चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन नेपालीमा चाहिँ के भन्छ भनेर। तर हामीले ठुल्ठुलो घरहरू बनाउँदा देखेको हुन्छौँ, त्यहाँनिर पुरा घरको बाहिर फलामै फलाम राखेर माथिसम्म टेक्दै टेक्दै जाने एउटा सपोर्ट बनाएको हुन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ त? फिगे भन्छौँ। नेपालीमा चाहिँ ठ्याक्कै के भन्छ मलाई याद भएन, तर जे होस् फिगे भनेको चाहिँ त्यो। भनेपछि अब आयतकार आकारको फुलो ब्लक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? इँटा भन्ने बुझ्नु पर्यो नि त। आयतकार पनि हुन्छ इँटा, हो कि न भन्नुहोस् त। अनि भित्ता अथवा घर बनाउनको लागि पनि हामीले के गरिन्छ त? प्रयोग गरिन्छ है त। ल 13 नम्बरको गेस गर्नुहोस् त। गेस त अघि गरिसक्नु भएको छ होला, त्यही पनि एकछिन गेस गर्नुहोस्, यसको लागि चाहिँ मैले थोरै टाइम दिन्छु, अघि नै गेस गर्नुभएको होला नि त। ल अघि गेस गर्नुभएको होला, यो चाहिँ म छिटो छिटो भनिदिन्छु। खुल्लो जग्गा भनेको के हो त? कामदारहरू चाहिँ, कुरा बुझ्नुभयो नि, कामदारहरू चाहिँ छङ्दानान सायो अप्सी भनेको के हो त? कुनै पनि एउटा निश्चित अथवा उचित कारण बिना चाहिँ खुल्लो खेयाक्सएस भनेको के हो त? श्रम सम्झौतामा चाहिँ खुल्लो खेयाक्सएस छङहान सोजङ खुल्लो इरे भनेको के हो त? छङहान सोजङ खुल्लो इरे भनेको चाहिँ जुन एउटा काम गर्नको लागि तोकिएको दिन हुन्छ नि, हो त्यसलाई चाहिँ हामी के भन्छौँ त? छङहान सोजङ खुल्लो इल भन्छ। काम गर्नुको लागि तोकिएको निश्चित दिनलाई चाहिँ हामी के भन्छौँ त? छङहान सोजङ खुल्लो इल भन्छौँ है त। त्यही भएर खुल्लो खेयाक्स श्रम सम्झौता अनुसार चाहिँ छङहान सोजङ खुल्लो इरे भनेको चाहिँ के हो त? काम गर्नुको लागि तोकिएको दिनमा चाहिँ सायुङजा उई थोङुयप्सी भनेको के हो त? जुन रोजगारदाताको सहमति बिना चाहिँ मुदान उरो छुलगुन हाजी आनुन भनेको के हो त? यो के भन्छ रोजगारदाताको अनुमति बेगर चाहिँ जताभावी आफ्नै तरिकाले चाहिँ काममा गएन भने त्यो कुरालाई चाहिँ जनाउँछ भनेको छ यसले। कुरा बुझ्नुभयो नि? यसले चाहिँ के भन्दैछ भन्दाखेरि कुनै पनि उचित कारण बिना, कुरा बुझ्नुभयो नि, कुनै पनि उचित कारण बिना चाहिँ यो सम्झौतामा तोकिएको दिनमा अथवा जुन सम्झौतामा तपाईँले काम गर्नुपर्ने भनेर दिन तोकिएको छ त्यो दिनमा चाहिँ तपाईँ रोजगारदाताको अनुमति बेगर चाहिँ जताभावी आफ्नै तरिकाले काममा जानु भएन भने त्यो कुरालाई चाहिँ जनाउँछ भनेको छ यसले। कुरा बुझ्नुभयो नि? अब त्यसलाई के भन्छ हेरौँ है त। एक नम्बरमा मुदान होइङदाङ भनेर दिएको छ, दुई नम्बरमा युगुप हिविल भनेर दिएको छ, तिन नम्बरमा मुगुप हिविल भनेर दिएको छ, चार नम्बरमा मुदान खेलगुन भनेर दिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यसको एन्सर कति नम्बर हुन्छ होला? मुदान होइङदाङ भनेको के हो त? यो होइङदाङ हुनुपर्ने, यहाँ आ भएको रहेछ। मुदान होइङदाङ भनेको जताभावी बाटो काट्नु हो। अब हतार हतार आत्तिएर विद्यार्थीले यो लाउनुहुन्छ, त्यो लाउन मिल्छ त? मिल्दैन नि। यो त के हो? जताभावी बाटो काट्नु हो। अब युगुप हिविल भनेको तलबे बिदा हो, मुगुप हिविल भनेको बेतलबे बिदा हो, मुदान खेलगुन भनेको के हो त? जताभावी आफ्नै तरिकाले काममा नजानुलाई हामी के भन्छौँ त? मुदान खेलगुन भन्छौँ। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त? 4 नम्बर हुन्छ है त। यो सबै फर्स्ट सिफ्टमा सोधिसकिएका हुन् है त विद्यार्थीको भनाइ अनुसार। ल 14 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल यो गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। ल हेर्नु है, यसले के भन्दैछ भन्दाखेरि हाङ्गुकेस कोरियामा चाहिँ यर मोक्चकुरो भनेको के हो त? विभिन्न उद्देश्यहरू अनुसार चाहिँ खजुहानन वेकुइन्दुरुन भनेको के हो त? बसोबास गर्ने विदेशीहरूको वे भनेको लागि मोकुक साङनामुरो भनेको के हो त? मातृभाषाको परामर्शद्वारा चाहिँ थोवाचनुनको सिमिदा भनेको के हो त? सहयोग गर्ने ठाउँ हो भन्दैछ। यसले चाहिँ के भन्दैछ भन्दाखेरि हाङ्गुकेस यर मोक्चकुरो भनेको के हो त? कोरियामा चाहिँ विभिन्न उद्देश्य अनुसार चाहिँ खजुवान बसोबास गरिरहेका वेगुकिन्दुरुन विदेशीहरूको लागि मोगुक साङदामुरो भनेको के हो त? आफ्नै मातृभाषाद्वारा चाहिँ परामर्शको सहायता गर्ने ठाउँ हो भन्दैछ। अब त्यो ठाउँलाई हामी के भन्छौँ हेरौँ है त। वेगुकिल्यक छिवन सेन्त भनेको विदेशी सहायता केन्द्र हो। 2 नम्बरमा खोयोङ नोदोङबु रोजगार केन्द्र भयो। 3 नम्बरमा वेगुकिन थोङयक छिवन सेन्त भनेको विदेशी दोभाषी सहायता केन्द्र। 4 नम्बरमा वेगुकिल्यक साङदाम सेन्त भनेको त विदेशी परामर्श केन्द्र। अब बुझौँ है फरक के के छ। वेगुकिन छिवन सेन्त भनेको विदेशी सहायता केन्द्र, तपाईँलाई केही कुराको लागि आवश्यक पर्यो हैन, अथवा कुनै पनि त्यस्ता तालिमहरू तपाईँलाई प्रदान गर्नु पर्यो भने वेगुकिल्यक छिवन सेन्तरले प्रदान गर्छ। खोयङ नोदङबु तपाईँलाई कुनै पनि काम खोज्नु पर्यो, नयाँ काम चेन्ज गर्नु पर्यो भने यसले सहयोग गर्छ। वेगुकिन थोङयक छिवन सेन्टर तपाईँलाई आफ्नै भाषाद्वारा चाहिँ तपाईँलाई कुनै पनि कुराको परामर्श दिनु पर्यो भने चाहिँ वेगुकिन थोङयक छिवन सेन्टर। अब वेगुकिल्यक साङदाम सेन्टर भनेको चाहिँ विदेशी परामर्श केन्द्र, तपाईँ काम चेन्ज गर्न चाहनुहुन्छ अथवा तपाईँ के गर्न चाहनुहुन्छ भने तपाईँलाई आगामी दिनहरूमा के कसो गर्नुपर्छ भन्ने परामर्श दिने हो यसले। यसले चाहिँ थोङ्यक गरिदिने हो। कुरा बुझ्नुभयो नि? थोङ्यक ठ्याक्कै थोङ्यककै काम गर्ने चाहिँ कसले हो त? वेगुकिन थोङ्यक छिवन सेन्टर। त्यही भएर आफ्नै भाषाद्वारा चाहिँ तपाईँलाई यो के भन्छ कुनै पनि कुराको परामर्श चाहिँ कसले दिन्छ त? वेगुकिन थोङ्यक छिवन सेन्टरले दिन्छ है त। 3 नम्बर एन्सर। ल लास्ट हो, ल यो लास्ट रहेछ। ल 15 नम्बरको धेरै लामो छैन, छोटो मिठो छ।
15 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ। लास्ट पनि हो यो, छोटो पनि छ, त्यत्रो लामो पनि छैन, गेस गरेर हेर्नुहोस् त। मजाले अप्सनहरू हेर्नुहोस् पहिला, अप्सनले के के भन्दैछ। ल अब हेरौँ है त, अत्तन उयमे भनेको के हो त? कुनै पनि खतराको बारेमा चाहिँ अत्तन उयम थिए भनेको कुनै पनि खतराको बारेमा चाहिँ, कुनै पनि खतराको बारेमा चाहिँ छोसी महागना भनेको होसियार हुने अथवा सामगादोरोक भनेको के हो त? त्यसबाट बच्नको लागि चाहिँ मिरी छुवेरु भनेको अगाडि नै चेतावनी, छुनुन कसुल मारामिदा भनेको चेतावनी दिने कुरालाई जनाउँछ भनेको छ। कुरा बुझ्नुभयो नि? अत्तन उयमे भनेको जस्तो सुकै कुनै पनि खतराको बारेमा चाहिँ छोसी महागना होसियार हुने अथवा सामगादोरोक भनेको त्यसबाट बच्नको लागि चाहिँ मिरी छुवेरु भनेको अगाडि नै छुवी भनेको के हो त? चेतावनी, छुनुन कसुल मारामिदा भनेको चेतावनी दिने कुरालाई जनाउँछ भनेको छ। अब केले चाहिँ त्यसलाई चेतावनी दिन्छ हेरौँ है त। ख्यङ्गो भनेको के हो त? चेतावनी। जो बाटोमा चाहिँ तपाईँलाई विभिन्न अथवा बाटो खनिँदैछ भने यहाँ बाटो खनिँदैछ भने चेतावनीको बोर्ड राखिदिएको हुन्छ, अथवा कुनै पनि यहाँ हाई भोल्टेज छ भने हाई भोल्टेजको चेतावनी राखिदिएको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? ख्यङ्गो भन्छौँ। ख्वाङ्गो भनेको चाहिँ विज्ञापन हो। होङ्बो भनेको चाहिँ माइकिङ गरेर सचेत गर्नलाई चाहिँ हामी होङ्बो भन्छौँ। अनि यहाँ फोजी भएको चाहिँ यो फेओजी हो, पिडिएफमा सचिएर आउँछ। फेओजी भनेको यो साङ्केतिक बोर्डहरूलाई चाहिँ हामी के भन्छौँ त? फेओजी भन्छौँ। यसले हामीलाई सतर्कता गराउँदैन, कुरा बुझ्नु भने यसले हामीलाई डाइरेक्सन मात्रै दिन्छ। त्यही भएर हाम्रो यसको एन्सर चाहिँ कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। ख्यङ्गो भनेको चेतावनी। चेतावनी भनेको चाहिँ तपाईँलाई कुनै पनि खतरा छ भने त्यसको बारेमा तपाईँलाई अगाडि नै जानकारी दिने अथवा त्यसबाट तपाईँलाई चाहिँ बच्नको लागि सूचना प्रदान गर्ने काम गर्दछ। कुरा बुझ्नुभयो नि? जस्तै तपाईँ यहाँ चाहिँ हाई भोल्टेज छ भने हाई भोल्टेजको राखिदिएको हुन्छ, बाटो चिप्लो छ भने चिप्लो छ भनेर त्यहाँनिर बोर्ड राखिदिएको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? ख्यङ्गो चेतावनी भन्छौँ है त। होङ्बो भनेको चाहिँ यो माइकिङ गरेर चेतावनी गर्नलाई चाहिँ हामी होङ्बो भन्छौँ। ल यति नै रहेछ हाम्रो एन्सर सिट, यहाँनिर छ, हेर्न सक्नुहुन्छ तपाईँले हैन। यसको पिडिएफ फाइलको लागि मैले अघि नै भनिसकेको छु, यहाँनिर वाट्सएप नम्बर दिएको छ, यहाँनिर गएर तपाईँले म्यासेज गरेर पिडिएफ फाइल पनि लिन सक्नुहुन्छ। र यदि हाम्रो तपाईँ भिडियो हेर्ने नियमित विद्यार्थी हुनुहुन्छ भने तपाईँले आफ्नै मोबाइलमा चाहिँ अनलिमिटेड युबिटी एक्जाम प्राप्त गर्न सक्नुहुन्छ, वर्ड मिनिङहरू प्रशस्त प्राप्त गर्न सक्नुहुन्छ, ग्रामरको डकुमेन्टहरू टन्नै प्राप्त गर्न सक्नुहुन्छ, अनि क्वेसनको पिडिएफ फाइलहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि हाम्रो 24 our doubt clearance chat छ, त्यहाँ पनि तपाईँ सहभागी हुन सक्नुहुन्छ, आफ्ना के भन्छ यो कन्फ्युज लागेका क्वेसनहरू त्यहाँ राख्न सक्नुहुन्छ। यहाँनिर वाट्सएप नम्बर छ, तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। र यदि तपाईँले कोरियन भाषा उत्तीर्ण गर्नुभयो, पास गर्नुभयो भने चाहिँ तपाईँले रु 10,000 पनि प्राप्त गर्न सक्नुहुन्छ है त। त्यो चाहिँ यहाँनिर पिडिएफमा आएन छ। यदि तपाईँले कोरियन भाषा पास गर्नुभयो भने तपाईँले रु 10,000 पनि प्राप्त गर्न सक्नुहुन्छ है त। यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो सकेसम्म आफै हल गर्ने कोसिस गर्नुपर्छ। त्यही भएर आजको मैले तपाईँलाई टन्न टाइम दिएको क्वेसन थोरै राखेर, किनभने मैले सरल र मुखले नेपालीले भन्दै भने तपाईँले प्र्याक्टिस गर्ने टाइमै पाउनुहुन्न। सक्दो आफूले प्र्याक्टिस गर्नुपर्छ, त्यस पछाडि मात्रै हामीले भनेको बुझ्ने कोसिस गर्नुपर्छ है त। त्यही भएर चाहिँ त्यो बानी बसाल्नु भने तपाईँलाई सजिलो हुन्छ भन्दै आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु। भोलि अर्को भिडियो साथ उपस्थित हुने बाचाका साथ आजको भिडियोबाट सम्पूर्ण विद्यार्थीहरूमा बिदा माग्न चाहन्छु। कृपया भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।